सहकार्य त यसो हामी निर्वाचनमा आइसकेपछि उहाँ स्वतन्त्रबाट जित्नु हो, जिताउने को त भन्दा चाहिँ राष्ट्रिय मान्यता प्राप्ति पार्टीकै मतदाताले जिताएको हो। उहाँ आकाशबाट आएको होइन, पतालबाट आएको होइन। उहाँलाई हिजो जुन राष्ट्रिय मान्यता प्राप्त पार्टीको मेयरहरू थियो, उहाँकै पार्टीका मान्छेले भोट हालेका, हामी धरानी जनताले भोट हालेर आइसकेपछि उहाँको र हाम्रो 5 वर्ष बराबर कार्यकाल हुन्छ। 5 वर्ष कार्यकालभित्रमा रोग नलागोस्, दशा नलागोस्, दिन खराब दिन नआओस्, सकारात्मक ढङ्गले काम गर्ने अवसर हामीले जनताले दिएका छन्। त्यसो हुँदा उहाँसँग मिल्नु विकल्प केही छैन। छलफल हुन्छ, बैठकमा चाहिँ प्रस्ताव पेश गर्नुहुन्छ, छलफल हुन्छ, बहस हुन्छ, बहस छलफल भएपछि निष्कर्षमा जान्छौँ। त्यही ढङ्गले 3 वर्ष बित्यो, अब 2 वर्ष अझै सहज ढङ्गले जाओस् भन्ने हाम्रो चाहिँ प्रतीक्षा छ। लुप बाटो यो आर्थिक वर्ष 81-82 मा धरान महानगरपालिकाबाट 15 नम्बरले स्वीकृति भएको बजेट 1 करोड 89 लाखभित्र त्यहाँ चाहिँ 3 लाख रुपियाँ हामीले वडाबाट हाल्यौँ र 3 लाख होइन 2 लाख रुपियाँ हाल्यौँ। उहाँले 3,08,000 पैसा उठाएर जम्मा 3.5 लाख हाराहारीमा बजेट बाटो बनेको। त्यो आरसिसी छ अनि माथि सिरानमा आरसिसी चाहिँ सिँढी छ। छिट्टो र पहिलो चाहिँ 81-82 को बजेटमा बनिएको बाटो पूर्वाधारको बाटो त्यो हो।
अध्यक्ष, त्यसै गरिकन तपाईँले अब पहिला पनि होइन यो धरान 15मा जित्नुभयो, योपालि पनि जितेर आउनुभयो होइन। पहिलाको घोषणा पत्र र अहिलेको घोषणा पत्र अनुसार चाहिँ लगभग लगभग कति पर्सेन्ट चाहिँ काम सक्यो होला अब यो घोषणा पत्र अनुसार?
अनि घोषणा पत्र त यसो 2074 को पनि वडा अध्यक्ष पार्टीले मलाई टिकट दिएर जनताले मत दिएर आएको हुँदा त्यतिखेर पनि हामीले पूर्वाधार विकास बाटो बनाउँछौँ भन्यौँ। अनि मानवीय विकासको लागि हाम्रो घोषणापत्रमा उल्लेख भएको अनुसार झन्डा पार्क बनाउँछौँ भन्यौँ, बाटो 50 फिटी बनाउँछौँ भन्यौँ, स्तरोन्नति गर्छौँ भन्यौँ र मानवीय विकासको लागि स्वास्थ्य अनि सुरक्षा, त्यहाँबाट शिक्षाको लागि हामी चाहिँ काम गर्छौँ भन्यौँ। त्यसको निमित्त 74देखि 78सम्म बनाउँदा बनाउँदै छुटेको झन्डा पार्क, घोषणापत्रको झन्डा पार्क योपल्ट चाहिँ 79मा फेरि निर्वाचित वडाध्यक्ष भयो। सदस्य 4 जना नयाँ आउनु भएको छ, पार्टीले फेरि नयाँ टिकट दिएर हामीले गरेको काममा त्यो हिजो छुटेका घोषणापत्र अनुसारको झन्डा पार्क धरानको 20वटा वार्डमा एउटा उदाहरणीय झन्डा पार्क यो निराजन 15को सिरानमा बनिएको छ। 1 करोड 15 लाखमा चाहिँ डिजाइन के अरे इस्टिमेट गरेर लगभग 89 90 59 लाखमा त्यो बनिसकेको छ। त्यो उदाहरणीय झन्डा पार्क बन्यो। अनि तल महादेव चोकदेखि लाङ्गली चोक 8 नम्बरसँग जोडिने बाटो, उता पूर्वतिर मोरङसँग जोडिने बाटो त्यो चाहिँ 50 फिटे, त्यो बाटो चाहिँ सिङ्गापुरको उदाहरणीय बाटो त्यो बनाउन सक्यौँ हामीले। 7 करोड 95 लाख झन् 8 करोडमा बनिसक्यो। र त्यस पछाडि बाटो बन्ने क्रममा हिजो चाहिँ हामीले झन्डै झन्डै 175वटा बाटो 74देखि 78 बनाइसकेको थियौँ भने अहिले 79बाट अहिले यो चाहिँ 81-82सम्म झन्डै झन्डै 105वटा बाटो सङ्घ, प्रदेश, नगर गौरव र वडामा स्वीकृति भएको 3 सालको बजेटबाट काम भएको छ, गर्दैछौँ। यसै वर्ष पनि हामीले 1 करोडको हाराहारी पूर्वाधार विकास बजेटमा छुट्याउँदा 1 करोड हाम्रो पनि 1 करोड जनसहभागिता गरेर 2 करोडको काम बनिएको छ। त्यसमा झन्डै झन्डै 38वटा बाटो बन्दैछन् यहाँ र प्रदेश सरकारको 5-6वटा बाटो बन्दैछ। प्रदेश सरकार आएको बजेट, सङ्घीय बजेटबाट चाहिँ आएको बजेट एउटा बनिएको छ बाटो, अनि नगर गौरवको बजेटहरू बनेको 2वटा बाटो बन्दैछ। यसरी बाटा बन्ने क्रममा छन्। बाँकी मानवीय विकास अथवा स्वास्थ्यतर्फ चाहिँ हिजो 74देखि 78सम्म खोरिया बस्ती एरियामा चाहिँ सहरी स्वास्थ्य केन्द्र 2 कोठे टोइलेट सहितको बनायौँ र त्यो पछाडि यहाँ सङ्घीय सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको 1 वडा 1 चाहिने आधारभूत स्वास्थ्य भवन भनेर त्यो चाहिँ राज्यले बनाएको नीति अनुसार धरान 15ले टाइप 1 को भवन यहाँ 42 लाखको हाराहारीमा एउटा भवन बनिएको छ, त्यो सञ्चालित छ। त्यहाँ 45 प्रकारको दबाई निःशुल्क सेवा प्रवाह भइरहेछ। त्यहाँ छैटौँको अधिकृत स्टाफ नर्स लगायत जनशक्ति सहित सङ्घीय सरकारका सेवा सुविधामा कार्यरत छन्। अर्को चाहिँ नि श्यामचोकमा धरान महानगरपालिकाबाट सञ्चालित पुरानो चौकी थियो, श्यामचोक चौकी, त्यो चाहिँ स्वास्थ्य चौकी। त्यो चौकीमा एकजना करार कर्मचारी चाहिँ नि राखेर त्यहाँ प्राथमिक उपचार त्यहाँ हुन्थ्यो। त्यसलाई योपल्ट हामीले अघिल्लोपल्ट सकेनौँ। योपल्ट जग्गा पुष्पाञ्जली मार्गमा 13 जग्गा उपलब्ध भयो टोल विकास संस्थाले। त्यहाँ टोल विकास संस्थाको भवन अनि स्वास्थ्य चौकीको चाहिँ नि सेवा प्रवाह गर्ने भवन र श्यामचोकको जीर्ण रहेको धेरै पुरानो पहिलादेखि सञ्चालित गृह मन्त्रालय अन्तर्गतको सुरक्षा चौकी थियो, त्यसलाई पनि व्यवस्थापन गर्न त्यो 13 धुर जग्गाभित्रमा एकदम उदाहरणीय चौकी, त्यो प्रहरी चौकी, स्वास्थ्य चौकी र टोल विकास संस्थाको भवन त्यहाँ बन्दैछ। त्यो 49 लाखको हाराहारीमा इस्टिमेट भएको, त्यसलाई अहिले 32 लाख रङरोगन गर्दाखेरि लगभग 35 लाखको हाराहारीमा त्यो सकिँदैछ। यो 22 गते उद्घाटन हुँदैछ। र अहिले आयुर्वेदिक औषधालय भनेर चाहिँ सुनसरीको 12वटा तहमा 7वटा तहमा छन्। त्यो धरानमा चाहिँ भाडामा राखेको छ। यो धरानको श्रुति मार्ग स्थित त्यो नगरपालिकाले 15,000 भाडा तिर्थ्यो। त्यहाँ सङ्घीय सरकारबाट चाहिँ नि खटिएका कर्मचारी 8औंको अधिकृत र सुब्बा लगायतका कर्मचारी 3-4 जना जनशक्ति सहितको थेरापी सहित सुविधा सम्पन्न आयुर्वेदिक धरानको 20वटा वार्डमै सेवा प्रवाह हुने आयुर्वेदिकको भवन वडाले 80-81मा 7 लाख रुपियाँ र नगर स्वास्थ्यबाट 5 लाख 12 लाख, जनसहभागिताबाट 3 लाख 15 लाखमा बेस तयार भयो। र अहिले 81-82मा 30 लाख धरान उपमहानगरपालिकाबाट चाहिँ बजेट विनियोजित भयो। अब अहिले ठेक्का टेन्डर आह्वान भइसक्यो, अब निर्माण सुरु हुँदैछ। त्यो चाहिँ हिजो चाहिँ पहिलो कार्यकाल घोषणापत्रमा उल्लेख भएको अनुसार नसकिएको चाहिँ 79मा फेरि त्यो काम गर्ने भएर गर्ने क्रममा त्यो पनि अहिले अब निर्माण सम्पन्न हुँदैछ। अर्को कुरा नेपालको 753 तहमध्येमा ज्येष्ठ नागरिक सेवा मिलन केन्द्र भनेर जो चाहिँ नि महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले निर्णय गरेर सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयलाई जिम्मा दिएको, कार्यान्वयन गर्न जिम्मा दिएकोमा त्यो समन्वयकारी भूमिका निर्वाह गर्दै त्यसलाई ज्येष्ठ नागरिकको चाहिँ त्यो अब क्षमतालाई चाहिँ उसमा भएको सिपहरू पुस्ता हस्तान्तरण गर्न निर्देशकमा उल्लेख भएअनुसार त्यो नेपालकै 753 मध्ये 164वटा तहमध्ये धरान 2076मा चाहिँ प्राप्त हुन सफल भयो। त्यसमा चाहिँ धरान उपमहानगरपालिकाले कार्यविधि बनाएर धरानको 20वटा वार्डमा सञ्चालन हुनुपर्ने, तर धरान 15ले चाहिँ भवन बनाएर ज्येष्ठ नागरिकको चाहिने सेवा मिलन केन्द्रको 9 जना पदाधिकारी सदस्य रहने गरी कुर्सी टेबलसहित सुविधा सम्पन्न हल र कार्यालय व्यवस्थापन गरेका छौँ। त्यसको अधिवेशन सम्पन्न भइसकेको छ, निरन्तर चालु छ। अर्को त्यही नै छेउमा नौमती पञ्चेबाजाको नामबाट हातेमालो महिला उद्यमीले नेतृत्व गर्दै गरी धरान 15मा रहेको 20वटा महिला समूहलाई चाहिँ नेतृत्व गर्दै सिपमूलक तालिम केन्द्र पनि हामीले भवन बनायौँ र त्यहाँ मेसिन 12वटा मेसिन वडाले किनिदिएको छ। अनि नौमती पञ्चेबाजामा पनि हामीले पैसा लगानी गरिरहेका छौँ, उहाँको पनि सहभागिता छ र त्यो सामग्री सहितको तालिम केन्द्र पनि हामी 15 नम्बर वार्डले व्यवस्थापन गरेका छौँ। र अब हामी यहाँ चाहिँ नि हाम्रो घोषणापत्र, हाम्रो चाहिँ नि चुनावमा बोलेको अनुसार स्वास्थ्य स्वयंसेविकाहरू बिमा सुविधा अन्तर्गत नियुक्ति भएका 4 जना मध्ये 4 जनाले अहिले फिल्डमा हुनुहुन्छ। अब यो साल चाहिँ बजेट छुट्या 4 जनाको नम्बर सहित सम्पर्क गराएर 15 नम्बर वार्डमा रहेका जम्मा 6300को हाराहारी घर सङ्ख्यामा सबैलाई चाहिँ के छ भने स्वास्थ्य स्वयंसेविका स्वास्थ्य बिमा अभिकर्ता मार्फत स्वास्थ्य बिमासँग जोडिने सेवा प्रवाहको लागि हामी त्यो अगाडि बढ्दैछौँ। र मानवीय विकासको निमित्त अहिले तालिमहरू महिलाहरूलाई त्यो उल्लेख्य हिसाबले हामीले बजेट विनियोजन गरेर स्वीकृति बजेटबाट तालिम गराइरहेका छौँ। र बाँकी कुरा चाहिँ बन्न लागेका बाटाहरू अब लामा बाटा यो चण्डिका मार्गलाई आर्थिक वर्ष 81-82मा बहुवर्षीय योजना धरान महानगरपालिकामा समावेश गर्न सफल भइयो। नगर प्रमुख उपप्रमुख लगायत टिमले साथ सहयोग दिएर चण्डिका मार्ग लामो 2075मा हामीले ड्रेनेज वाल बनाएको थियौँ, त्यसलाई कालोपत्रे निर्माण गर्न अहिले झन्डै झन्डै 3 करोडको हाराहारीमा त्यो बजेट त्यहाँ बहुवर्षीय 81-82मा सुरु गरेर 82-83मा सक्ने गरी त्यो बाटो बहुवर्षीयमा समावेश गर्न सफल भएको छौँ। अर्को यो सदन स्कुलबाट चाहिँ भानुमार्ग सुरु भएको तल बरगाछीसम्म पुष्पलाल मार्गसँग जोडेर जानलाई त्यहाँ पनि 50 फिटे बाटो मापदण्ड रहेकोलाई त्यहाँ पनि हामीले दुईतिर ड्रेनसहित स्तरोन्नति गर्दै त्यसलाई झन्डै झन्डै 4 करोडको हाराहारीको इस्टिमेट लागत अनुमान गरिएको छ अहिले। त्यसबाट पनि बाटो बनाउने बहुवर्षीयमा जोड्ने काम गरेका छौँ। र सहरी विकास मन्त्रालय अन्तर्गतबाट अहिले मापदण्ड 5 वर्षभन्दा पुराना पिच भएका बाटाहरूलाई चाहिने पुनः कालोपत्रे गर्ने भनेर चाहिँ त्यो नीति अनुसार धरान 15मा 81-82मा 4वटा बाटा परेका छन्। अहिले यो चाहिँ माथि रामलक्ष्मण लाले पथ अनि प्रशंसा मार्ग, त्यसपछि ज्ञानचक्षु मार्ग र तल महादेव चोकबाट दक्षिण तल चाहिँ मदन भण्डारी राष्ट्रिय गौरवसँग जोडिने बाटाहरू 4वटा बाटो जोडिँदैछन्। र त्यस पछाडि अहिले चाहिँ नि हाम्रो काम गर्ने क्रममा निरन्तर द्रुत गतिमा अगाडि बढेका छौँ र अब हाम्रो 2वटा बजेट बनाउन बाँकी छ, 82 83 83 84। त्यतिखेर अगाडि बनेका ड्रेनेज वालमा कालो पत्रे निर्माण गर्दै र केही छुटेका ड्रेनेज वाल बन्न बाँकीलाई बनाउने गरी हामी चाहिँ नि अगाडि बढेका छौँ। र अहिले जनशक्तिको रूपमा धरान 15मा चाहिने झन्डै झन्डै 15 जना कर्मचारी हामीसँग छन्, रहनुहुन्छ। उहाँ अमिन र इन्जिनियर, सब इन्जिनियर, लेखा अधिकृत र चाहिँ सचिव अधिकृत, सुब्बा, घटना दर्ता लगायतका सबै चाहिँ सेवाग्राहीलाई दिने सेवा उपलब्ध गराउन मुस्कान सहितको सेवा प्रवाह गर्नको निमित्त जनशक्ति, पूर्वाधार शक्ति सहित हामी जनप्रतिनिधि अगाडि बढिरहेछौँ। धन्यवाद।
अध्यक्ष, त्यसै गरी 15 वार्डमा चाहिँ कति बजेट आउँदछ वार्षिक चाहिँ?
वार्षिक बजेटको कुरामा 2074 सालदेखि भन्नुपर्दा 2074-75 हामी चुनावबाट आउने बित्तिकै 45 लाख थियो। त्यो पछाडि निरन्तर बढ्दै बढ्दै आन्तरिक आम्दानी 25 करोड पुगाउनुपर्छ उपमहानगरपालिकाले भनेर सङ्घीय सरकारले त्यो चाहिँ बनाएको सूची अनुसार आन्तरिक आम्दानी अहिले केही बढेको अवस्था हुँदाखेरि हामीलाई 79देखि यता आइसके पछाडि हाम्रो वडामा बजेट चाहिँ 1 करोड 50 लाखदेखि लिएर 80-81मा 1 करोड 89 लाखसम्म आएको छ। र आर्थिक सङ्कलन फेरि यहाँबाट 2 करोडभन्दा माथि जाँदैछ। जति पैसा वडाले आम्दानी गराउँछ सेवा प्रवाह सेवाग्राहीबाट त्यति बजेट माथिबाट आउन सकेका छैन। किनभने धरान मर्ज गरेर मर्ज नीति अनुसार संविधानको मूल्य मर्म अनुसार चाहिँ नि 20 नम्बर र चाहिँ यो 4 नम्बर ब्लक जुन छ त्यो हिजो गाविस भएको ठाउँ, त्यहाँ अहिले 4 नम्बरमा 4, 5, 6 3वटा वार्ड भए, 20 नम्बर एउटै मात्रै वार्ड हो, त्यो पटनाली 17मा जोडियो। त्यसो हुँदाखेरि कुनै कुनै वार्ड मात्रै आम्दानी हुने भनेको निरन्तर 15, 12, 2 र यी बजार एरियामा आम्दानी हुन्छ। बाँकी त्यो गाउँ एरिया हिजोको गाउँ विकास समितिहरू रहेको गाउँपालिका रहेको एरिया चाहिँ आम्दानी न्यून हुने ठाउँ भएको हुँदा त्यसलाई पनि यहाँ 15ले 2ले 12ले बजार एरियाले आम्दानी गरेकोले त्यहाँ चाहिँ के भने आम्दानी उहाँहरूले जोड्नुपर्ने हुन्छ।
अध्यक्ष, त्यसै गरी मेयर हर्क साम्पाङज्यूसँग चाहिँ सहकार्य भएर कतिको काम गरिराख्नु भएको छ?
सहकारी त यसो हामी निर्वाचनमा आइसकेपछि उहाँ स्वतन्त्रबाट जित्नु हो, जिताउने को त भन्दा चाहिँ राष्ट्रिय मान्यता प्राप्ति पार्टीकै मतदाताले जिताएको हो। उहाँ आकाशबाट आएको होइन, पतालबाट आएको होइन। उहाँलाई हिजो जुन राष्ट्रिय मान्यता प्राप्त पार्टीको मेयरहरू थियो, उहाँकै पार्टीका मान्छेले भोट हालेका, हामी धरानी जनताले भोट हालेर आइसकेपछि उहाँको र हाम्रो 5 वर्ष बराबर कार्यकाल हुन्छ। 5 वर्ष कार्यकालभित्रमा रोग नलागोस्, दशा नलागोस्, दिन खराब दिन नआओस्, सकारात्मक ढङ्गले काम गर्ने अवसर हामीले जनताले दिएका छन्। त्यसो हुँदा उहाँसँग मिल्नु विकल्प केही छैन। छलफल हुन्छ, बैठकमा चाहिँ प्रस्ताव पेश गर्नुहुन्छ, छलफल हुन्छ, बहस हुन्छ, बहस छलफल भएपछि निष्कर्षमा जान्छौँ। त्यही ढङ्गले 3 वर्ष बित्यो, अब 2 वर्ष अझै सहज ढङ्गले जाओस् भन्ने हाम्रो चाहिँ प्रतीक्षा छ, माग छ। तर अब हेर्दै हुनुहुन्छ संसारले। र मेरो अनुरोध चाहिँ के भने संसारका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो भन्नु हुँदैन। अब नेपालको संविधान 2072ले 4 जात 36 बन्डा भन्थ्यो हिजो पञ्चायत कालमा, भने अहिले बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय भन्छ। यी भित्र चाहिँ मूल्य मर्ममा रहेका नेपाली जनतालाई सेवा प्रवाह गर्नको निमित्त धरानमा रहेका सम्पूर्ण जात जाति, सम्पूर्ण मानवीय चाहिँ मानवीय विकासको निमित्त, पूर्वाधार विकासको निमित्त उहाँ हामी हात हात मिलाएर अगाडि बढ्नु विकल्प छैन र हामीले घमण्ड गर्नु हुँदैन। हाम्रो दिनगन्ती सुरु भइसके। 79मा निर्वाचनमा जाने बित्तिकै ओहो थियो, अब 3 वर्ष बितिसक्यो, अब 2 वर्ष मात्रै छ, आहा आहा, अनि समय सकिन्छ, पाइन थाहा, कुर्सी सकिन्छ। जनताले करेक्सन गर्ने हाम्रो पहिलो चाहिँ अडिटर को त भन्दा जनता। जनताले वडाध्यक्षले के काम गरिरहेछ, नगर प्रमुखले के काम गरिरहेछ, उपप्रमुखले के काम गरिरहेछ, नेपालको संविधान 2072 अनुसार सेवा प्रवाह कस्तो भएको छ, मुस्कान सहितको सेवा छ कि छैन, अनि शासन पो गरिरहेका छन् कि हामी शासन गर्ने क्रममा अहिले सेवा गर्न आएका हौँ, शासकीय हिसाबले होइन। त्यसो हुँदा नगर प्रमुखसँग हाम्रो नराम्रो केही पनि छैन। बैठकमा त हेर्नुहोस् पत्रकारज्यू, छलफल हुन्छ, घरमा पनि परिवारसँग अब कारोबार घरायसी व्यवहार चलाउँदा पनि केही श्रीमान श्रीमतीको कुरा हुन्छ, हामी हाम्रो अभिभावकको हाम्रो कुरा राख्छौँ।
अभिभावकले भाँडामा जति छ त्यति दिने कुरामा उहाँको सहमत हुँदाखेरि छ भने दिनुहुन्छ, होइन भने हुँदैन भन्नुहुन्छ, यसो गर्नु भन्नुहुन्छ, त्यति नै हो। तर यसलाई इस्यु गराएर अनि हामीलाई अखण्डबाजी कमेन्टमा नराम्रो बोल्नको निमित्त चाहिँ यो नेपालीहरूको यात्रा छ, त्यो बन्द गरिदिनु हुन सम्पूर्ण नेपाली बौद्धिक सज्जनवृन्द धरानप्रति माया गर्ने, धरानलाई सद्भावपूर्ण यात्रा गराउनको निमित्त सचेतता आओस्। 82 सालले त्यो हिजोको गल्ती कमजोरीलाई म बन्द गर्दै अब 82देखि 83सम्म 2 वर्ष कार्यकाल छ, 84मा निर्वाचन हुन्छ। नरेश सिंह कहाँ हुने हो, हर्कराज कहाँ हुने हो, अनि को कहाँ हुने भन्दा पनि धरान त हामी बस्ने यही नै हो। हिजो चुनाव जित्ने बेलामा जितेपछि सलामी पाइयो, अब मलामी पाउनुपर्छ। त्यो मूल्य मर्मको आधारबाट हामी यात्रा गर्नुपर्छ। त्यसको लागि नगर प्रमुखसँग हाम्रो आदरणीय यात्रा छ, सच्चिनु चाहिँ पर्छ। मैले के शब्द बोल्नुपर्ने भने वडा अध्यक्षले सच्चिनुपर्छ। हिजो बिग्रियो भने अब सच्चिँदै जाने, नगर प्रमुखले पनि के बोल्यौँ हिजो तर अब राम्रो बोल्नुपर्छ भनेर अभिभावकीय भूमिका निर्वाह उहाँले गर्नुपर्छ। हामीले पनि अभिभावकको कदर गर्नुपर्छ, त्यसमा नराम्रो छैन। त्यसको लागि सबैले सम्झाइदिनु पर्यो, मलाई अथवा नगर प्रमुखलाई धरानेको चाहिँ
बाँकी रहेका कामहरू चाहिँ के के रहेका छन् यो सारांशमा भनिदिनुहोस् न अध्यक्षज्यू। अब 15 नम्बर वार्डभित्र गर्नुपर्ने कामहरू अब लगभग
होइन। मैले अघि भने घोषणापत्रमा भएको कुरा पूर्वाधार विकासको कामहरू यो 50 फिट हाम्रा 2 वर्षमा सकिने काम सबै सकियो भने त अब फेरि 84मा आएको जनप्रतिनिधिले के गर्ने?
2 वर्षभित्रमा सकिने कामहरू।
तर पनि धरान 15मा हामीले पूर्वाधार विकासको बाटोको बनाउने भनेर आएको थियौँ। त्यो बाटो लगभग 300को हाराहारी बनाइसक्ने भन्ने अठोट छ। 590वटा बाटो छन् यहाँ र धेरै बाटो चाहिँ तपाईँको ड्रेन एजिङ वाल र कालोपत्रे गर्नेमा हामी उन्मुख छौँ।
अध्यक्ष, त्यसै गरी शिवगङ्गा बस्तीका वासीहरूले पनि बाटोको विषयमा सोध्दै हुनुहुन्थ्यो, के छ बाटो?
शिवगङ्गा बस्ती तपाईँको चाहिँ चुनाव भएको आज दुई कार्यकाल 2074देखि यो 79सम्म 5 वर्ष, 79देखि अहिले 3 वर्ष, जम्मा 8 वर्ष चलिरहँदाखेरि शिवगङ्गा बस्ती 8 वर्षको यात्रा बजेट चल्दाखेरि त्यो अवस्था कस्तो थियो र आज कालो पत्रे भइरहेको छ, अपग्रेड भएको छ, ड्रेनेज वाल भएको छ, सेतो पत्रे भइसकेको छ। अब कालो पत्रे बनाउनलाई हामी 2 वर्षभित्रमा सङ्घ, प्रदेश, नगर गौरव र वडाको स्वीकृति बजेटबाट जनसहभागिताको पर्याप्त सहभागिता हुने गरी काम गर्ने प्रयत्नमा छौँ। शिवगङ्गालाई कालो पत्रेमय गराउने हाम्रो यात्रा छ।
अब मेयर हर्क साम्पाङज्यू र तपाईँको होइन अब सहकार्यमा चाहिँ अगाडि अब भावी योजनाहरू के कस्तो छ यो विषयमा पनि जानकारी दिनुहोस् न।
होइन, त्यो त मेरो हर्क सम्पाङज्यूसँग त हाम्रो यस्तो छ, नेपालको संविधान 2072 अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐनमा नगर प्रमुखले सरकार प्रमुखको नेतृत्व गर्ने हो। नगर प्रमुखले म यो बाटो त्यो बनाउँछु भन्ने त आकाङ्क्षा हुन्छ, तर नगर प्रमुखले आन्तरिक आम्दानी कति उठाउने, आन्तरिक आम्दानीको स्रोत कहाँ कहाँबाट ल्याउने र धरानको आन्तरिक आम्दानीको क्षमता वृद्धि गरे पछाडि अनि आएको आम्दानीबाट चाहिँ पूर्वाधार विकासमा वडा वडामा खर्च गर्दै आफूले पनि अगाडि बढ्ने भन्ने कुरा उहाँको भिजन हो। त्यो भिजनलाई चाहिँ नि सफल पार्न हाम्रो पनि कर्तव्य हुन्छ। तर आन्तरिक आम्दानी नै आउने बाटो बन्द भइसकेपछि त्यसमा स्रोतै नआउने गरेपछि अब मेयर साहबले हामी साहबले गर्ने के त? भाँडामा जति बालीमा जति पाकेको छ त्यति नै अनि प्रयोग गर्ने हो। त्यसो हुँदाखेरि नगर प्रमुखज्यू लागिरहनु भएको छ, हामी साथ सहयोग दिँदैछौँ। चारवटा खोला महत्त्वपूर्ण खोला छन्, जस्तो सेउती अनि सर्दु, पटनाली र परको चाहिँ अँधेरी खोला। यी खोलाहरूलाई प्रदेश सरकारले बनाएको ऐन अनुसार त्यसलाई उत्खनन गर्नुपर्छ। उत्खनन गर्दा त्यहाँ झन्डै झन्डै सालको 10 करोड आम्दानी हुन्छ। ती 10 करोड आम्दानी चाहिँ अब अझै दुई वर्षमा हामीले आम्दानीमा एड गर्न सक्यौँ भने आन्तरिक आम्दानी वृद्धि हुन्छ। त्यो 10 करोड पैसाले हाम्रो विकास, मेयर साहबको हाम्रो थिम हामीले बनाएको योजना सफल हुन्छ। तर त्यो चाहिँ नि उत्खनन गर्नको निमित्त त मेयर साहबलाई सबैको साथ सहयोग चाहियो नि त, पत्रकारज्यूको चाहियो, सज्जनपिनको चाहियो, अनि आम्दानी गर्नु सक्नु पर्यो। आम्दानी नगर्ने खर्च कहाँबाट गर्ने? खर्च गर्ने आम्दानी सङ्घीय सरकार यहाँ उपस्थित हुन सकेका छैन, प्रदेश सरकार सकेका छैन। त्यो सङ्घीय बजेट अहिले यहाँ जति प्रत्येक साल आउनुपर्ने नर्म्स अनुसार आउने आएको छ, अतिरिक्त मान्य मन्त्रीज्यूको बजेट त्यति आएको छैन, जोड्नु सकिएको छैन। त्यसो हुँदा त्यो जोड्न पनि अब 82 सालदेखि चाहिँ मार्ग प्रशस्त होस्, छेकिएको कुरा रोक्यो। सङ्घीय सरकारबाट पनि धरान उपमहानगरपालिकाले बजेट अतिरिक्त दिनुपर्छ, विभिन्न मन्त्रालयको पैसा, सहरी विकास मन्त्रालयको पैसा जोडिनुपर्छ, स्वास्थ्य मन्त्रालयको जोडिनुपर्छ, त्यो त्यो मन्त्रालय अन्तर्गतको सेवा प्रवाहलाई बजेट छुटिनुपर्छ भनेर सङ्घीय सरकार प्रदेश सरकारले पनि कन्जुसी गर्नु भएन।
त्यसो हुँदा हाम्रो यात्रा सफल हुन्छ, हाम्रो गुरु योजना सफल हुन्छ, मेयर साहब सफल हुनु हामी पनि सफल हुनु हो। त्यसो हुँदा मैले यति कुरा राखेँ। अब तपाईँले यो मलाई सोधिरहनु कुरा संसारले हेरेका छन्। यो उहाँको यात्रा भनेको मैले आजभन्दा 4 दिन अगाडि फेसबुकमा हेरेको, सामाजिक सञ्जालमा। जबकि धरान नगरपालिका होस्, नेपालका 753 तहका प्रमुखहरू सरकार प्रमुख अहिले संविधानले दिएको छ, त्यो व्यवस्था गरेको छ। त्यसो हुँदा नगर प्रमुख धरानबाट चाहिँ आफ्नो तहबाट अर्को तहमा जानुपर्दा पनि सचेतताका साथ स्थानीय सरकार सञ्चालन ऐनमा भएको चाहिँ सुविधा अनुसार अन्तर्गत म फल्ना ठाउँ जाँदैछु भने कार्यपालिका बैठकमा जानकारी गरेर जाँदा चाहिँ त्यो कानुनसङ्गत हुन्छ, व्यवहार त्यो चाहिँ न्यायसङ्गत हुन्छ, मूल्य मर्मसङ्गत हुन्छ। तर अब उहाँले सामाजिक सञ्जालमा मैले लेखेको देखेँ, उहाँले त्यो पनि सुम्निमा पारुवाङ के लेख्दै हुनुहुन्थ्यो, त्यो उहाँ सुम्निमा पारुवाङ को चाहिँ नि प्रतिभा बढ्नुपर्छ भन्ने हिसाबमा उहाँ सुम्निमा पारुवाङ प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ उहाँ रहेछ, दर्ता गरिसक्नु भएको छ अरे, नगर प्रमुख पनि उहीँ हुनुहुन्छ। त्यसो हुँदा सुम्निमा पारुवाङको प्रतिमा बन्नुपर्छ। पर्यटकहरू आउँदाखेरि के को लागि आउने भन्दा सुम्निमा पारुवाङ हेर्नु आउने, विजयपुर दरबार हेर्नु आउने, आउँदाखेरि नि यहाँको चाहिँ नि धरानको ऐतिहासिक संरचनाहरू हेर्न आउने। त्यसो हुँदा त्यो पनि चिज एउटा राम्रो चिज हो, बन्नुपर्छ। तर तपाईँले सोध्नुभएको कुरामा कार्यपालिका बैठकमा छलफल भएको होइन, हामीसँग संवाद केही छैन। सञ्जालमा भन्नुभएको छ, सञ्जाल मार्फत जानुभयो भने उहाँहरूलाई आन्तरिक कुरा जस्तो फन्ड राइजिङ हुन्छ भने आउँछु, नभए आउँदैन भन्नु पनि भएको छ। त्यो के के छ त्यस्तै छ कुरा उहाँको। जाने क्रममा उहाँलाई अब जानु नै हुन्छ भने उहाँ हामीलाई नभेटिकन कार्यपालिका बैठक बोलाउनु भयो भने शुभयात्रा भनि नै हाल्छौँ हामी। अब त्यति नभनिकन आफै जानुभयो भने हङकङका किराँत राई याखाले निमन्त्रण गरेर जाने भन्नुभएको थियो। किराँत राई याखा हङकङवासी संस्थालाई पनि म वडाध्यक्षको तर्फबाट हार्दिक धन्यवाद छ, उहाँलाई बोलाउनु भयो, बोलाउँदै हुनुहुन्छ। उहाँलाई त्यो बसाइसम्मको सेड्युल पनि सुनाउनु भएको छ अस्ति, त्यो अनुसार उहाँलाई सौहार्दपूर्ण ढङ्गले यात्रा होस्, उहाँको उद्देश्यमा आधारित यात्रा होस्, सफल मिलोस्, म त शुभकामना भन्छु। यति नै मेरो।
जाँदा जाँदा देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
देश विदेशमा भएकोले मैले अघि पनि भने, देश विदेशमा रहनुभएका सम्पूर्ण सज्जनवीर नेपाली दाजुभाइ आदरणीय आमा बुवा सम्पूर्ण भाइ बहिनीलाई म के भन्छु भने धरानलाई विवादमा लानुहुन्न। 81 सालमा जो जो जे जे भयो, दुर्घटना भयो, जे भयो भयो सक्यो, पास्ट is past. अब 82 सालको आज चाहिँ तपाईँले 10 गते मलाई यो चाहिँ हाम्रो अनलाइन नमस्कार अनलाइन तपाईँले अवसर दिनुभएको छ। सम्पूर्णलाई म हात जोडेर के भन्छु भने धरानलाई विवाद हाल्नु हुँदैन। इभन धरान स्थानीय सरकार पनि, इटरी स्थानीय सरकार, बरा स्थानीय सरकार, केराबारी स्थानीय सरकार, साँगुडी स्थानीय सरकार, यी चारवटा स्थानीय सरकारले घेरेको धरान महानगरपालिका नेपालको चाहिँ नमुना सहरको रूपमा हिजो चिनिन्थ्यो, आज पनि त्यही छ। धरान एउटा नमुना सहर हो। धरानमा नेपालकै टियु क्याम्पस यहाँ छ। धरानमा त्यो त्यो संरचनाहरू छन्, बौद्धिक बुद्धिजीवी बस्ने ठाउँ हो। यो धरानलाई विवादमा लाने गरी कुनै पनि नराम्रो कमेन्टहरू नगर्नु होला। अब 82 सालभरि गलत मैले गर्दैछु भने मलाई फोन संवादबाट मलाई सम्झाउने काम गर्नु होला, त्यो सचेतताको बाटो खुलोस्। र मैले पनि काम गर्ने क्रममा अब हिजोको 21 साल जस्तो अचेत ढङ्गले मैले कहीँ गरेँ भने त्यो बिर्सेर सकारात्मक ढङ्गले सचेतताको साथ अगाडि बढ्ने मौका मलाई मिलोस्, त्यो सुझाव दिनुहोला। र धरान धार्मिक र जातीय र यो चाहिँ शासन, सत्ता, शक्ति, पैसा, वैंश, यी चारवटा कुरा आवश्यक हो। त्यसमा सहभागी, सक्रिय, इमान्दार, जवाबदेही बन्नको निमित्त ती ती चाहिँ शक्तिलाई सही ढङ्गले प्रयोग गरेर जानुपर्छ, होइन भने दुरुपयोग हुन्छ। त्यसलाई देश विदेशमा रहनुहुने आदरणीय धरानभन्दा बाहिर जीवी दाजुभाइ दिदीबहिनीले धरानलाई राम्रोसँगले सकारात्मक यात्राको लागि सुझाव दिनुहुन म विनम्र अनुरोध गर्छु। धन्यवाद। प्रदेश कोशी प्रदेश स्तरीय क्रिकेट ग्राउन्ड बन्दैछ, त्यो पूर्णता भएन, त्यो पूर्णता हुनुपर्छ। जम्मा जम्मै हामीले योजना ब्याङ्क प्रदेश सरकारलाई 2 करोड मागेका छौँ, त्यसले प्याराफिट दुईतिर बनाउँछ, त्यो जन्मिएको चाहिँ त्यसलाई पूर्णता गर्नुपर्ने छ। त्यो कोशी प्रदेश स्तरीय पानी नजम्ने, पानी पऱ्यो भने सर्लक्क बगेर जाने धरान भूगोल त्यस्तो चट्ट परेको भूगोल, त्यस्तोमा चाहिँ कोशी प्रदेश स्तरीय नमुना चाहिँ क्रिकेट ग्राउन्ड अहिले अधुरो छ, त्यो सम्पन्न गर्नुपर्ने। त्यो मेरो कार्यकालमा 5 वर्ष ट्राई गर्दा गर्दै कोशी प्रदेश सरकारबाट एकपल्ट 1 करोड, धरानबाट लगभग 50 लाख, हुँदै हुँदै झन्डै झन्डै 2 करोडमा त्यति घेराबारो र कमसेकम प्रारम्भिक चरण काम सकिएको छ। त्यो सक्नु पर्यो। त्यो मेरो 2 वर्ष कार्यकालभित्र सक्नुपर्छ। मैले कोशी प्रदेशका मान्यज्यूहरू मन्त्रालय मैले लेखेर पठाएको छौँ। अर्को कुरा धरान 15लाई 3वटा ओइल मेसिन माग गरेका छौँ अहिले हामीले। ओइल मेसिन खानेपानीको लागि 3वटा ओइल मेसिन 3 करोड मागेका छौँ। 30 लाखको ट्याङ्की बनाउने अनि 3 करोड 30 लाख रुपियाँ चाहिँ खानेपानी मन्त्रालयसँग माग गरेका छौँ। त्यो पैसा आउँदाखेरि चाहिँ धरान 15को चाहिँ 6200 भन्दा बढी जनसङ्ख्या भएको वडालाई आत्मनिर्भर बन्ने खानेपानीको छुट्टै व्यवस्थापन खानेपानी व्यवस्थापन बोर्डसँगै जोडिएर त्यो पानी हामीले सामुदायिक वन बाँझोघरामा बाट पानी निकासी गर्ने एउटा त्यो हाम्रो जमर्को छ। त्यो 2 वर्ष कार्यकालमा बजेट प्राप्त होस् भन्ने कुरा छ। अर्को चाहिँ खुल्ला जिम पार्क यहाँ अगाडि बनाउँदैछौँ। एउटा चाहिँ टर्चसहितको त्यो अब चाहिँ नि अलिक स्तरीय जिम पार्क 25वटा मेसिन राख्ने त्यो सामुदायिक वनले हामीलाई चाहिँ जग्गा 2.5 कट्ठा जग्गा उपलब्ध गराएको छ। त्यहाँ बनाउने स्टिमेट गरेका छौँ। 25 लाख धरान महानगरपालिकाले मागेका छौँ। त्यो यो साल योजनामा छिराउने प्रयत्न छौँ। अर्को धरान नगर स्तरीय चिल्ड्रेन पार्क बाल उद्यान सहितको चिल्ड्रेन पार्क सामुदायिक वन बाँझोघराले सुरु गरेका छ। त्यहाँ चाहिँ एउटा बनाउनको निम्ति हामीले डिपिआर गरेका छौँ। त्यो सम्पन्न गर्न हामी उन्मुख छौँ। एउटा नयाँ चाहिँ सद्भाव पार्क भनेर सबै जात जातिको पहिचान खुलिने गरी एउटा सद्भाव पार्कलाई सामुदायिक वन बाँझोघराले 8.5 बिघा जग्गा दिएको छ। त्यो 8.5 बिघा जग्गामा 81-82मा प्रदेश सरकारबाट 15 लाख विनियोजित भएको छ। योपल्ट 30 लाख मागेका छौँ। त्यो चाहिँ नि प्रत्येक वार्षिक चाहिँ नि बजेटमा जोडेर सम्पन्न गर्ने हाम्रो एउटा थिम बनाएको छौँ। र धरान 15मा चाहिँ खेलकुदको हबको रूपमा त्यो क्रिकेट ग्राउन्डको पूर्वपट्टि खोरिया बस्तीको दक्षिण पूर्वपट्टि रहेको जग्गामा ब्याडमिन्टन, भलिबल, फुटबल, बास्केटबल सहितको त्यो हबको रूपमा त्यहाँ हामीले गुरु योजना बनाएको छौँ। त्यसमा पनि बजेट हामीले प्रदेश सरकारलाई मागेका छौँ। र अब जाँदा जाँदै बाँकी रहेका कुराहरूमा चाहिँ सामुदायिक वन बाँझो घरलाई हामीले 1 करोड बजेट मागेको छौँ प्रदेश सरकारसँग। त्यो बजेटले चाहिँ सामुदायिक वन बहुद्देश्य बहुरूपी खालको बन्दैछ। त्यहाँ चाहिँ फोल्डिङ खालको मल्टिपर्पज होला, हलको काम पनि गर्ने, ब्याडमिन्टन पनि खेल्ने, त्यस्तो खेलकुद काम पनि हुने गरी 2000 जना आँट्ने खालको कोशी प्रदेश स्तरीय हल निर्माण छ। त्यसलाई हामीले 1 करोड मागेका छौँ। त्यो पनि यो 2 वर्षभित्र सकियोस् भन्ने हाम्रो ठुलो चाहिँ नि उद्देश्य छ। र यो बगरकोटदेखि तल दुमीसँग जोडिने 2 किलोमिटर बाटोलाई 2 करोड 70 लाख रुपियाँ हामीले भौतिक पूर्वाधार मन्त्रालय, सङ्घीय सरकार, कोशी प्रदेश सरकारमा माग गरिरहेका छौँ। यति काम चाहिँ हामीले सम्पन्न गर्नमा उन्मुख छौँ। 2 वर्षभित्र सकियोस् भन्ने प्रार्थना छ। यति कुरा राखेको ल।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।